कालीझोडाका अधिकांश पुरुष विदेशिएका छन्, तर गाउँका महिला र वृद्धबृद्धाले पुरुषको अभाव हुन दिएका छैनन्। उनीहरू युवा पुरुषहरू जत्तिकै मुडा बुन्न सिपालु छन्।
पेसै यही छ। पेसा यो भएपछि अब हामी झोडामा बस्नेहरूको एउटा एउटा पेसा छ, आफ्नो जग्गामा खानु पुग्दैन। अनि अब जहाँ जान्छन् विदेश गएर आयो भने पनि यही मुडामा काम गर्नै पर्यो, विदेशको पैसाले पुग्दैन।
बिहान उठ्छु, कलेज जान्छु, 10-11 बजीतिर घर आउँछु, खाना खान्छु अनि 10-12वटा जति मुडा बनाउँछु।
यो गाउँलाई धेरैले मुडा बस्ती नामले चिन्छन्। पहिला यही गाउँका खड्गबहादुर सुनामले यो पेसा सुरु गरेका थिए। यहाँ तयार भएको मुडा नारायणघाट, पोखरा, बुटवल, काठमाडौँ र खासासम्म जाने गरेको छ।
अनि मेरा बारेमा सिक्दै गएँ, बुन्दै गएँ। अहिले गाउँ वर्ल्ड टोटल प्रत्येक घर यही पेसा छ। यो पेसा भएपछि किन मान्छेले यो पेसामा ध्यान दिनु लाग्यो भन्दाखेरिमा अर्काको भने गाली पनि खानु परेन, घाम पानीमा पनि खट्नु परेन, घर बसिरहेछ आफ्नो उस कामले यसै बसी बिहान गऱ्यो, घरको रेखदेख पनि हुने, छोराछोरीको अरूपट्ट पनि हेरचाह पनि हुने।
2045 सालतिर भैँसीको छाला भारत निकासी गर्दा यही गाउँका खड्गबहादुर सुनाम जेल परेका थिए। जेलमा रहँदा मुडा बुन्न सिकेका सुनामले जेलबाट छुटेर घर फर्किएपछि पनि मुडा बुन्न छाडेनन् र बिस्तारै बस्ती नै मुडा बुन्न थाल्यो। लक्ष्मी काफ्ले, झापा।